तपाईँहरूले देखिरहन सक्नुभएको छ कि यो एउटा मन्दिर हो, तर यो मन्दिर नभइकन हामी यहाँ 2 किलोमिटर उता गाउँबाट प्रत्यक्ष रूपमा चाहिँ यो मन्दिरको लागि दर्शन गर्न फर्स्टचोटि आएका हौँ। तर पनि यस मन्दिर भनेर ढाँचा र शैली हेर्दाखेरि तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुभएको छ, मन्दिरको नाम दिएको छ। माथि स्तूपा राखिएको छ भने माथि गजुर राखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एउटा मन्दिर भनेर मन्दिर होइन। मन्दिरलाई पनि किन मन्दिर भन्नु, मन्दिर जस्तै टाढाबाट हेर्दाखेरि मन्दिर जस्तै नजारा तपाईँहरूले देखिरहन सक्नुभएको छ, किनकि यहाँ महँगो खालको रेलिङ लागेको छ र मन्दिर भनेर मन्दिरको रूपमा नभइकन तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ यो मन्दिर होइन र मन्दिर बन्ने क्रममा छ छैन त्यो मलाई त थाहा भएन। तर पनि प्राङ्गणमा देख्नु भएको छ पुरै घाँसहरू रहेको छ। तर तपाईँहरूलाई म देखाउन चाहन्छु, मन्दिरको भित्र लग्न चाहन्छु। मन्दिरभित्र केही पनि रहेको छैन। यो माथि तल देखिरहनु भएको छ, यो झ्याल हो, दुईपट्टि झ्याल रहेको छ, तर यहाँ कुनै पनि मूर्ति रहेको छैन र पूजा गर्ने सिस्टम रहेको छैन। यहाँ यसो हेर्न सक्नुहुन्छ, हेरी बुझिरहँदाखेरि तपाईँहरूले यो केटाकेटीको डेटिङ स्थल रहेको जस्तो देख्न सक्नुहुन्छ। तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नुभएको छ यहाँ चाउचाउको प्लास्टिक र बोतल तथा यो एउटा रुमाल हो। कसको रुमाल हो म हातले छुन चाहन्न र यहाँ same to same dating स्थल जस्तै रहेको छ। तपाईँहरूले प्राङ्गणमा देखिरहन सक्नुभएको छ यो पुरै घाँसले भरिएको स्थल रहेको छ। यो तपाईँहरूले देखिरहन सक्नुभएको छ यो महँगो खालको रेलिङ चाहिँ भित्तामा राखिरहेको छ। हामीलाई कति दुःख र परिश्रम गरेर हामी यस ठाउँमा भ्रमण गर्नको लागि आइरहेका थियौँ, तर पनि हामीलाई जे सोचेको जस्तो थियो त्यो भएन। पारी डाँडाबाट हेर्दाखेरि हाम्रो ऊ 2 किलोमिटर टाढाबाट हेर्दाखेरि यस ठाउँमा चाहिँ एकदम धार्मिक स्थलको रूपमा रहेको हामीले पाएका थियौँ र पहिलोचोटि आउँदाखेरि तपाईँले यस्तो नजारा देखिरहन सक्नुभएको छ। तर पनि यो बिल्कुल राम्रो जस्तो लाग्दैन। यहाँको समाज र समाजले गर्न खोजेको के कार्य हो त्यो अब हामीलाई थाहा पनि भएन र हामीले चासो लिने कुरा पनि भएन। यहाँ महँगो खालको रेलिङ लागेको छ र तपाईँहरूले देख्न सक्नु भइरहेको छ, मन्दिर भनेर डाँडाको चारैतिर माथि एकदम महँगो महँगी खर्च लागेर बनाएको छ। एउटा मन्दिर जस्तो ठाउँलाई एउटा त्यत्तिकै व्यवस्थापनहीन तरिकाले यहाँ छाडिएको छ। तपाईँहरूलाई के लाग्छ आफ्नो कमेन्टमा लेख्नुहोला र तपाईँहरूले टाढा टाढा देखिरहन सक्नुभएको छ यो तपाईँहरूको नजारा। यो चाहिँ टाढा टाढा यहाँ चाहिँ चारैपट्टि उपत्यका जस्तो रहेको छ। यो चाहिँ धेरै नै उच्च ठाउँ रहेको छ। चारैतिर देख्न सक्नुभएको छ, डाँडै डाँडाभन्दा मुनि मुनि रहेको छ। यो चाहिँ उच्च ठाउँमा रहेको छ। तपाईँले चारैतिर देख्न सक्नुभएको छ। यहाँ पहाडै पहाडले घेरिएको ठाउँभन्दा एकदम सबैले देख्न सक्ने उच्च ठाउँमा यो मन्दिर व्यवस्थित रहेको छ। तर पनि यो ठाउँलाई व्यवस्थित गर्न सकिएन। यो ठाउँलाई व्यवस्थित गर्न सकेको भए यहाँ पर्यटन तथा पर्यटनहरू आउने थियो होला, मेरो आफ्नो निजी विचार हो। तर पनि यति महँगो महँगो रेलिङहरू सटाइएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चारैतिर डाँडाकाँडाले उच्चतम ठाउँमा रहेर तपाईँहरूलाई देखाउन जाँदैछु। देखिरहन सक्नुभएछ, यो ठाउँ चाहिँ एकदम विकासको रूपमा भए पनि मलाई त्यति लाग्दैन कि यो ठाउँलाई चाहिँ अबको 1-2 वर्षमा पनि यो ठाउँलाई विकसित हुँदैन भनेर मलाई त्यस्तो लागिरहेको छ। आजभन्दा 4-5 वर्ष अगाडि यो ठाउँ यस्तो थिएन, तर आजकै 2-3 वर्षभन्दा अगाडि यो ठाउँलाई गाउँपालिका गाविसबाट गाउँपालिकामा रूपान्तर गरेको थियो।
तर पनि राम्रो कार्य भन्नु कि नराम्रो कार्य भन्नु, यस तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहन सक्नुभएको छ। यो मन्दिर जस्तै ठाउँ हो, तर मन्दिर होइन। यहाँभित्र कुनै पनि देवी देवताको मूर्ति राखिएको छैन। तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो ठाउँलाई के भन्ने, न त गर्लफ्रेन्ड बोयफ्रेन्डको डेटिङ स्थल भन्नु। यहाँ माथि यहाँ आवात जावतको लागि राम्रो सुविधा रहेको छ। यहाँसम्म तपाईँहरूले बाइक को पार्किङ पनि देखिरहन सक्नुभएको छ र यस बाटोमा ढुङ्गा लगाएर तलमाथि गर्ने ठाउँ पनि राखिएको छ। तर पनि म आजभन्दा 3-4 वर्ष, 5-6 वर्ष पछाडि यस ठाउँमा फर्किँदाखेरि पनि यो ठाउँ नरहोस् भनेर म यहाँको सामाजिक संकाय सम्बन्धी आग्रह गर्न चाहन्छु। तपाईँलाई चाहिँ यहाँ एकजना मान्छे देखिरहन सक्नुहुन्छ, तपाईँलाई चाहिँ के लाग्छ यस विषय सम्बन्धी? तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहन सक्नुहुनेछ, यो चाहिँ एउटा चौताराको पुनर्विस्थापित गरेर उता चाहिँ चौताराको रुख हो, तर पनि यहाँ चौताराको रुख बनाउनको लागि यहाँ नयाँ नयाँ चौतारा रुख बनाउन लागिरहेको छ। यो पिपलको रुख हो भने त्यो बरको रुख हो। तपाईँहरूले यहाँ साइनबोर्ड पनि देख्न सक्नुभएको छ, जो कि राम्रै राम्रै कार्य हो। यतिको ठुलो ठाउँमा बर चौताराको संरक्षण तथा प्रवर्धन गर्नु भनेको ठुलै कुरा हो। तपाईँलाई के लाग्छ कमेन्टमा जानकारी दिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठाउँको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। बारी पनि एकदम राम्रो ठाउँ रहेको छ। तपाईँहरूले हरियाली स्वच्छ र सुन्दर ठाउँ तपाईँहरूले देख्न सक्नुभएको छ।